म नारी भएर हाँस्न चाहन्छु, हाँस्न दे ए समाज। म बाँच्न चाहन्छु इज्जतले, इज्जत दे ए समाज। हिजो हजुरबुवा बित्दा सेता पहिरन लगाउने मेरी हजुरआमा, हिजो हजुरबुवा बित्दा सेतो पहिरन लगाउने मेरी हजुरआमा, अस्ति भाउजू बित्दा दाजुले काम नै नसकी अर्की ल्याए। अस्ति भाउजू बित्दा दाजुले काम नै नसकी अर्की ल्याए। हजारौँ दिदीबहिनी सेतै छन्, के बुढा नहुनेहरूलाई, श्रीमान नहुनेहरूलाई रङ मन पर्दैन? के श्रीमान नहुनेहरूलाई रङ मन पर्दैन, रातो मन पर्दैन र? पर्छ नि, होइन र? मेरो कविता अन्तिमसम्म सुनेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है त। मेरो कविता चाहिँ यसरी अगाडि बढाउन चाहन्छु, सुनिदिनु होला है। नमस्कार, म राधिका लुइटेल। नारी दिवसको सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ मेरो नारी दिवसको धेरै धेरै शुभकामना। मैले चाहिँ 2020मा लेखेको एउटा कविता रहेछ, मैले सामाजिक सञ्जालमा हालेको रहेछु, आज सेयर भनेर आएछ। मैले चाहिँ यो कवितालाई चाहिँ मैले वाचन गरेर हजुरहरूको सामु चाहिँ ल्याउने प्रयास गरेको छु। मेरो वाचन कस्तो छ, मैले चाहिँ यो कविता डायरीमा पनि लेखेको रहेनछु, मैले सिधै मोबाइलबाट हेरेर वाचन गर्दैछु। यदि कोही दिदीबहिनीहरू, कोही नारीहरू, कोही महिलाहरू यदि अन्यायमा हुनुहुन्छ भने अन्यायको विरुद्ध आवाज उठाउनुहोस्, अन्याय सहेर नबस्नुहोस्, आफ्नो इच्छाका कुराहरू गर्नुहोस्। यदि कसैले तपाईँको चरित्रमाथि औँला उठाउँछ भने, बिना गल्ती गरी कसैले चरित्रमाथि औँला उठाउँछ भने औँलालाई भाँच्ने हिम्मत गर्नुहोस् र आफूले गल्ती नगरेपछि डराउनु पर्दैन, हिम्मतका साथ अगाडि बढ्नुहोस्। अवश्य तपाईँको जित हुन्छ, तपाईँलाई कानुनले अवश्य पनि न्याय दिन्छ। चाहे त्यो पीडा घरभित्रको होस्, चाहे घर बाहिरको होस्, जहाँ पनि तपाईँ अन्यायमा पर्नुहुन्छ भने अन्याय सहेर नबस्नुहोस् भन्न चाहन्छु। आजको मेरो नारी दिवस विशेष मेरो कविता यसरी सुरु हुन्छ, सुन्नुहोला, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। मैले चाहिँ 2020मा चाहिँ पोस्ट गरेको रहेछु सामाजिक सञ्जालमा, 2020को नारी दिवसको अवसरमा मैले पोस्ट गरेको रहेछु। म आज पनि हजुरहरूको सामु लिएर आएको छु मेरो कविता है त। म नारी भएर हाँस्न चाहन्छु, हाँस्न दे ए समाज। म नारी भएर हाँस्न चाहन्छु, हाँस्न दे ए समाज। म बाँच्न चाहन्छु इज्जतले, इज्जत दे ए समाज। म बाँच्न चाहन्छु इज्जतले, इज्जत दे ए समाज। हिजो हजुरबुवा बित्दा सेतो पहिरन लगाउने मेरी हजुरआमा, हिजो हजुरबुवा बित्दा सेतो पहिरन लगाउने मेरी हजुरआमा, अस्ति भाउजू बित्दा दाजुले कामै नसकी अर्की ल्याए, अस्ति भाउजू बित्दा दाजुले कामै नसकी अर्की ल्याए। हजारौँ दिदीबहिनी सेतै छन्, हजारौँ दिदीबहिनी सेतै छन्। के बुढा नहुनेलाई रङ मन पर्दैन र? के श्रीमान नहुनेलाई रङ मन पर्दैन र? हामी कानुन र अधिकारका कुरा गर्छौँ, हामी कानुन र अधिकारका कुरा गर्छौँ। रातो लगाउने विधवाको दुई चारजना भेलै भएर कुरा काट्छौँ। एक चिम्टी सिन्दुर र पोतेको घमण्डले, एक चिम्टी सिन्दुर र पोतेको घमण्डले पत्नीलाई दासी सम्झने श्रीमान, पत्नीलाई दासी सम्झने श्रीमान, नारी दिवसको छुट्टीमा छुट्टीको सदुपयोग भन्दै शराबमा रमाउने श्रीमान, आफ्नै श्रीमती माइत या अन्यत्र राखी परस्त्रीसँग रमाउने श्रीमान, बिन्ती छ, बिन्ती छ, यस्तो मान्छेहरूलाई बिन्ती छ, दसैँमा नवदुर्गाको पूजा नगर, लक्ष्मीलाई तिहारमा लक्ष्मीलाई आमन्त्रण नगर। म छोरी, बहिनी, नन्द, पत्नी, बुहारी, भाउजू, काकी, आमाजू र आमा जति पनि मेरा फरक फरक सम्बोधन छन्, समग्रमा नारी हुँ। जे सम्बोधन गर्नुहोस् तपाईँहरू, समग्रमा म नारी हो। नारीको सधैँ इज्जत गर्नुहोस्, सधैँ नारीलाई सम्मान गर्नुहोस्। नारी बिना यो सृष्टि अपुरो छ। नारी भएर नारीकै खुट्टा नतान्नुहोस्, नारी भएर नारीलाई नै नगिराउनुहोस्, नारी भएर नारीकै दुई चारजना भेला भएरै कुरा नकाट्नुहोस् चाहिँ म भन्न चाहन्छु। र सम्पूर्ण दिदीबहिनीहरू जो पनि अन्यायमा हुनुहुन्छ, यदि अन्याय घरभित्र भइरहेछ, तपाईँमाथि हिंसा भइरहेको छ, तपाईँमाथि दाइजोको न्युमा, तपाईँमाथि कुनै कुराको न्युमा तपाईँमाथि चाहिँ लगातार हिंसा भइरहेको छ भने हिंसाको विरुद्ध आवाज उठाउनुहोस्, सहेर नबस्नुहोस्। किन जति सह्यो नि त्यति हेपिन्छ, जति सह्यो नि त्यति हेपिन्छ, जो होचो उसैको मुखमा घोचो हुन्छ। यो चाहिँ कदापि पनि नगर्नुहोस्।
गल्ती नगर्नुहोस्। यदि कसैले तपाईँको चरित्रमाथि, तपाईँको इज्जतमाथि औँला उठाउने हिम्मत राख्छ भने त्यो औँलालाई भाँच्ने हिम्मत तपाईँले जुटाउनुहोस् र तपाईँ कहिले पनि डग्नु हुँदैन कसैका अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध र सधैँ सधैँ आफूलाई अगाडि राख्नुहोस्। अन्याय र अत्याचार भन्ने कुरा नसहनुहोस्। यदि तपाईँलाई कसैले नराम्रो भन्दैछ भने एक दुईचोटिलाई माफी दिएर ब्याक हुनुहोस्, तर अझै पनि लगातार ऊ प्रहार गरिरहन्छ भने उसको विरुद्ध आवाज उठाउनुहोस् र सहँदै चाहिँ सहँदै नसहनुहोस्, किनभने नखाएको विष लाग्दैन, खाएको विष लाग्छ के। नखाएको विषको कसैले वकालत गरिरहेको छ भनेदेखि त्यो विरुद्ध अवश्य लाग्नुहोस् है त। नेपाली दिदीबहिनीहरू लगायत सम्पूर्ण आज विश्वमा जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, नारी दिवसको धेरै धेरै शुभकामना। हामीले परिवर्तन चाहन्छौँ, परिवर्तन परिवर्तन भन्छौँ, परिवर्तन हामीले आफैबाट सुरु गरौँ, आफ्नै घरभित्रबाट सुरु गरौँ। र दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने सबै दिदीबहिनीहरूलाई पनि हामीले इज्जत दिउँ, मान दिउँ, सम्मान दिउँ। हामी लक्ष्मी पूजा गर्छौँ, हामी सरस्वती पूजा गर्छौँ, हामी काली पूजा गर्छौँ, तर हामीले घरको लक्ष्मीलाई हामीले हेला गऱ्यौँ भने त्यहाँ घर कहिले पनि सुख शान्ति रहँदैन, त्यहाँ कहिल्यै पनि राम्रो हुँदैन। त्यही भएर हामीले घरको लक्ष्मीलाई पनि सधैँ खुसी पार्ने प्रयत्न गर्नुपर्दछ र हामी तब मात्र खुसी हुन्छौँ जब दुवैजनाको समझदारीले हाम्रो जीवन अगाडि बढेको हुन्छ। म सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरू एक आपसमा मिलेर बस्नुहोस्, परिवार तोडिने होइन, परिवारलाई जोडेर राख्नुपर्छ भन्दै म आजको नारी दिवसको शुभकामना मन्तव्य पनि यहीँ टुङ्ग्याउँछु। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोस्। मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनु होला। र म त नयाँ नयाँ छु, मलाई सब्सक्राइब पनि गरेर सबैजना आदरणीय जसले पनि सुन्नुभएको छ मेरो कुरा, दाजुभाइ दिदीबहिनी जसले सुन्नुभएको छ, आमा बुवा जसले सुन्नुभएको छ, मलाई सब्सक्राइब पनि गरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।